मिनासान कोनिचिवा, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। N5 खान्जीको पार्ट 4 लिएर आएको छु। सुरु गरौँ। हेर्नु त ल, यो के खान्जी हो? यो तोमोको खान्जी है, तोमोदाची भन्छ नि, तोमोदाची साथी भन्दाखेरि त्यो तोमोको मात्रै खान्जी हो। यो सम्झिनको लागि मेमोरी हिन्ट भयो। तोमोदाची, यसको सेन्टेन्स मेकिङमा जाउँ। यो केउको खान्जी है, हिमा र निची भएपछि केउ, केउ तोमोदाची नि मेरु सिमासिता। आज साथीलाई मेल गरेँ। यसको अर्थ चाहिँ आज साथीलाई मेल गरेँ भन्ने हुन्छ। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त, यो चाहिँ सफिक्समा प्रयोग हुन्छ धेरै जति। एउटा साकिनी पनि हुन्छ है, साकिनी र सेन। साकिनी भनेको चाहिँ अगाडि हो यो। यसको सेन्टेन्स बनाऊ। ओसाकिनी सिचुरेइसिमास। ओसाकिनी सिचुरेइसिमास भनेको चाहिँ कामबाट आफू अगाडि निस्किनु पर्दाखेरि भनिन्छ। कम्पनीमा सँगै काम गरिरहेको बेला अन्य कर्मचारीभन्दा आफू अगाडि निस्किनु पर्दा चाहिँ ओसाकिनी सिचुरेइसिमास भनिन्छ। यो हामीले लेसनहरू पढ्दा पनि धेरै युज भइरहेको हुन्छ। अब सेनगेचु, सेनगेचु भनेको अघिल्लो महिना भयो। सेनगेचु तोमोदाची तो एइगाओ मिमासिता। गत महिना चाहिँ साथीसँग फिल्म हेरेँ। अर्को खान्जीमा जाउँ। यो नामाको खान्जी भयो यो, अथवा सेन है, सेन, सेन्सैको सेन। नामा भनेको चाहिँ र मेटेरियल अथवा काँचो भनौँ। नामानो साकानागा किराइदेस, नामानो साकानागा किराइदेस है, काँचो माछा मन पर्दैन यसको अर्थ। सेन्सेई, सेन्सेईको सेन्टेन्समा जाउँ। यामादा सेन्सेई वा तोतेमो यासासी देस। यामादा सेन्सेई चाहिँ, यामादा सर चाहिँ धेरै दयालु हुनुहुन्छ, माया गर्नुहुन्छ भनेको है यसको अर्थ। अब अर्को खान्जीमा जाउँ। हेर्नु त के को खान्जी हो यो? यो चाहिँ गाक्कुमा धेरै जति प्रयोग हुन्छ है। गाक्को, गाक्कुसै, यो मानाबिमास है, यी भएछ मानाबिमास हो यो। मानाबिमास, मानाबिमासको सेन्टेन्स बनाऊ। दोको दे नियोङ्गो मानाबिमासिताका, कहाँबाट जापानी भाषा सिक्नुभयो? यो चाहिँ मानाबिमास भनेको सिक्नु है त। अब गाकुसै, गाकुसै, वातासी वा गाकुसै देशकारा आमारी ओखानेगा आरिमासेन। यो भनेको चाहिँ म चाहिँ अहिले विद्यार्थी भएकोले त्यति धेरै पैसा छैन भनेको है। वातासी वा गाकुसै देशकारा आमारी ओखानेगा आरिमासेन। दाइगाकु, यो चाहिँ गाकुमा जोडिएर आयो, यो दाईको खान्जी भयो, ओकीको। निहोन दाइगाकु नि इकिमासिता, जापानको विश्वविद्यालय गएँ, युनिभर्सिटी गएँ भनेको है त। अर्को खान्जीमा जाउँ। यो चाहिँ कौ, कौ है, यो गाक्कौको कौ, गाक्कौ। कोनो गाक्कौ वा आतारासी देश, यो स्कुल नयाँ छ भनेको है त। अब यो भनेको के हो? चिसाईको खान्जी है, स्यौ हुन्छ, स्यौ भन्ने अर्थमा आउँछ। स्यौ गाक्कौ, स्यौ गाक्कौ भनेको प्राथमिक विद्यालय भयो। उचिनो चिखाकुनी स्यौ गाक्कौ गा आरिमास, घरको नजिकै प्राथमिक विद्यालय छ भनेको है त यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नु त, यो चाहिँ वाटको खान्जी है, वाट, नान, नान अथवा नानी भन्ने अर्थमा आउँछ। नानी। यासुमी नो हि वा नियोसिमासका, बिदाको दिन के गर्नुहुन्छ भनेको यो।
नानमा जाउँ। कोरेवा नान देशका, सोरेवा नान देशका भन्यो भने चाहिँ यो चाहिँ कोरेवा नान देशका चाहिँ यो के हो भनेर सोधेको है त। अब अर्को नान how many भन्नेमा नि लाग्छ यो कति। जस्तो पातिनी नान निन किमासिताका, पातिनी नान निन किमासिताका भनेको चाहिँ पार्टीमा कतिजना आए भनेको है त यसको अर्थ। यो के खान्जी हेर्नुहोस् त, यो समय है, जी खानको खान्जी हो यो, जी अथवा तोकी, तोकी भन्ने अर्थमा नि आउँछ है त यो बेला। यो सम्झिने तरिका भयो तोकीको। तोकीको बनाऊ। यो के को खान्जी हो हेर्नुहोस् त, को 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 है, यो कोदोमोको को, कोदोमो नो तोकी आमारी तेरेबियो मिमासेन देसिता। बच्चा बेला त्यति धेरै टिभी हेर्दिन थिएँ, यसको अर्थ है त। अब यो चाहिँ जी खानको जी, इचिजी 1 बजे भनेको है त। इचिजिनी गाक्को नि किते कुदासाई, 1 बजे स्कुल आउनुहोस्। अर्को खान्जीमा जाउँ। यो चाहिँ खानको खान्जी है त। खान अथवा आइदा बिच भन्ने पनि भयो। जीसँग जोडिएर आएपछि जी खान हुन्छ है, बिचमा छ है यसको मेमोरी हिन्टको लागि, सम्झिनको लागि। अब आइदाबाट सेन्टेन्स मेकिङ गरौँ। टेबुरु तो इस्सु नो आइदानी तातामी गा आरिमास। टेबल र कुर्सीको बिचमा चकटी छ भनेको है यो, यसको अर्थ। अब जिखानको सेन्टेन्समा जाउँ। क्यो वा जिखानगा आरिमासेन, आज समय छैन अथवा आज म फुर्सद छैन, व्यस्त छु भन्न खोजेको है त यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नु त, यो चाहिँ मिनटको खान्जी है, पुन। यो चाहिँ पुन फुन पनि हुन्छ र वाकेमास भनेको छुट्याउनु है त यो वाकेमास। कोनो केकी हो मिन्नादे वाकेमास्यौ, यो केक सबैलाई बाँडौँ भनेको है त यो। अब गोफुन, यो चाहिँ मिनटमा आयो है, गोफुन। सुमिमासेन गोफुन मात्ते कुदासाई, एक्सक्युज मी 5 मिनट पर्खिनुहोस् है त यसको अर्थ चाहिँ। अब यो के भयो, जुप्पुन, जुप्पुन, जिउ भन्दा चाहिँ पुन आयो है त। उचिखारा गाक्को मादे जुप्पुन देश, घरबाट स्कुलसम्म 10 मिनट लाग्छ भनेको है। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नु त, दुईटा धर्का बिचबाट काटेको भनेपछि यो आधा आधा बनाएको छ नि, आधाको खान्जी है यो, हानको खान्जी, हान यहाँ काटेको देखाएको छ, हानको खान्जी हो यो। यो हाचिजी हान, हाचिजी हान है, हाचिजी हान नि गाक्को नि इकिमास, 8:30 बजे स्कुल जान्छु भनेको है त। अब यो हानबुन, हानबुन है, यो चाहिँ हानबुन। कोनो पानवा ओकी देशकारा हानबुन ताबेते कुदासाई, यो रोटी ठुलो भएकोले आधा खानुहोस् भनेको है। हानबुन भनेको आधा है त। यो के को खान्जी होला हेर्नुहोस् त, यो के को खान्जी हो, यो माईको खान्जी है, माई, माईको खान्जी हो यो। माइनिची एभ्रिडे, माइनिची, माइनिची यो के को खान्जी हो हेर्नुहोस् त, सानज्यू पुन है, सानज्यू पुन, माइनिची सानज्यू पुन जोगिङगु सिमास, प्रत्येक दिन 30 मिनट जगिङ गर्छु। अब माइचुकी है, माइचुकी, माइगेछु भनिँदैन यसलाई चाहिँ, माइचुकी भनिन्छ। माइचुकी यो के हो हेर्नु त, यो के हो, फुच्चुखा है, फुच्चुखा, 2 गतेलाई फुच्चुखा भन्नुपर्छ। माइनिची फुच्चुखा नि पाती यो सिमास, प्रत्येक महिनाको 2 गते चाहिँ, प्रत्येक महिनाको 2 गते पार्टी गर्छु भनेको है त।
अब यो के को खान्जी होला हेर्नुहोस् त। यो चाहिँ वर्षको खान्जी है त, तोसी अथवा नेन। कसरी बनेको रहेछ यो तोसीको खान्जी सम्झिनको लागि। यो के होला हेर्नुहोस् त, कोतोसी है। यो चाहिँ इमा र यो तोसीको खान्जी, नेनको खान्जी मिलेर कोतोसी बन्यो। कोतोसी नो क्रिसमासु नि होक्काइदो नि इकिमास। यो वर्षको क्रिसमसमा होक्काइदो जान्छु है त यसको अर्थ। अब यो राइनेन, राइनेन भनेको आउने वर्ष है। राइनेन नो रोकुगाचु है यो। राइनेन नो रोकुगाचु नि आमेरिका नि इकिमास। आउने वर्षको जुनमा अथवा 6 महिनामा अमेरिका जान्छु। अब यो नेनमा पनि लाग्ने भयो है त। जस्तै यो निसेन निजु गोनेन है, यसलाई पढ्ने तरिका चाहिँ निसेन निजु गोनेन, निसेन निजु गोनेन नि जेएफटी हो गौखाको सीमासिता भनेको चाहिँ 2025 सालमा जेएफटी पास गरेँ। अर्को खान्जीमा जाउँ, माए। यो माएको खान्जी। गाक्कौ नो माए नि गिन्कौगा आरिमास। गाक्कौ नो माए नि गिन्कौगा आरिमास भनेको चाहिँ स्कुलको अगाडि बैङ्क छ भनेको है। अब यो चाहिँ गोजेनमा है, यो चाहिँ बिहानको समयमा गोजेन। इमा गोजेन, इमा गोजेन सिचिजी हान्देस भनेको चाहिँ अहिले बिहानको 7:30 बज्यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला यो? उसिरो आतोको खान्जी है यो चाहिँ। उसिरो आतो गोको खान्जी हो यो। हेर्नुहोस् त, ब्याक साइड देखाएको छ नि। उसिरो, तेरेबिनो उसिरो नि रिमोटोगा आरिमास। टिभीको पछाडि रिमोट छ, यसको अर्थ है। त्यसपछि आतोदे, आतोदेमा जाउँ। माता आतोदे मेरु ओ सिमास। फेरि पछि केही समयपछि अर्को पटक मेल गर्छु भनेको है त, माता आतोदे। अब अर्को चाहिँ गोगो हुने भयो यो दिउँसोको समय। इमा गोगो सान्जी देश भनेको अहिले दिउँसोको 3 बज्यो भनेको है। यो के को खान्जी हो हेर्नु त, यो चाहिँ गो है, ठ्याक्कै 12 बजेको खान्जी हो यो चाहिँ। यो गोमा माए जोडिएर आएपछि यो गोजेन हुन्छ बिहानको समय। गाक्को वा गोजेन कुजी खारा देश, गाक्को वा गोजेन कुजी खारा देश भनेको चाहिँ स्कुल बिहानको 9 बजेबाट हो सुरु हुन्छ भनेको है। अब यो गोको खान्जी र आतोको खान्जी, यो पछाडि उसिरोको खान्जी जोडिएपछि चाहिँ गोगो हुन्छ 12 बजे पछिको समय। दोयोबिनो गोगो वा यासुमी देश, शनिबारको दिउँसो बिदा छ भनेको है यो चाहिँ। अर्को खान्जीमा जाउँ। यो चाहिँ ना र मेईको खान्जी भयो यो। यो चाहिँ शब्दहरूसँग जोडिएर आउँछ, सफिक्स प्रिफिक्स भएर आउँछ यो। जस्तो नामाएको ना मात्रै भएर आयो यो। कोचिरानी ओ नामाए हो ओनेगाइसिमास, यहाँ नाम लेख्नुहोस् भनेको यो अलिक पोलाइटमा भन्दाखेरि यसरी भनिन्छ है। अब युमेई भनेको फेमस है, अगाडि युको खान्जी आउँछ, यहाँ मैले लेखेको छैन, र पछाडि मेई, युमेई। आनो हितो वा तोतेमो युमेइना सेन्सेई देश। त्यो मान्छे धेरै फेमस शिक्षक हो, उहाँ चाहिँ धेरै फेमस शिक्षक हुनुहुन्छ भनेको है यो चाहिँ। अर्को खान्जीमा जाउँ। यो कुरुमाको खान्जी है, हेर्नुहोस् त, यो अगाडि पछाडि दुईटा चक्का भयो, बिचमा मान्छे बस्ने है, त्यसरी सम्झिने कुरुमा। कुरुमाको मेमोरी हिन्ट।
चिचिनो कुरुमा देखिमासिता। चिचिनो कुरुमा देखिमासिता भनेको बुवाको कार चलाउन सके भनेको है त यो। अब देन्स्या, देन्स्या भनेको ट्रेन है। माइनिची देन्स्या दे गाक्को दाइगाक्को नि इकिमासिता। प्रत्येक दिन ट्रेनबाट कलेज जान्छु भनेको है यो। हवस् त, पार्ट 4 को खान्जी पनि यति नै रहेको छ। प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अर्को पार्ट लिएर म पुनः आउनेछु।